पहिला चाहिँ सरकार कसलाई भन्नेमा अलमल्ल छौँ क्या हामीहरू चाहिँ।
हजुर
सरकार चाहिँ सिंहदरबारमा झन्डा हल्लाएर पावर एक्सर्साइज गरेर बस्ने मान्छे चाहिँ सरकार हो कि, अथवा ती पावरदारको वरिपरि आसेपासेहरू हुन्छन् ती चाहिँ सरकार हुन् कि?
हजुर। तर प्रधानमन्त्री त निजी मामलासँग भएन नि, त्यो त राष्ट्रको मामलासँग जोडे।
होइन, प्रधानमन्त्री भनेको सबैको साझा हुन्, सबै नेपालीको प्रधानमन्त्री हुन्। त मेरो गुनासो चाहिँ के हो भने भ्रमणलाई छुट्याएर अलि छिटो फर्किएको भए अलि बढी माया पाउनुहुन्थ्यो उहाँले। यो चाहिँ मेरो तर्क चाहिँ। आलो पालो प्रधानमन्त्री भनेर पहिल्यै समर्थन चाहिँ सहमति भइसकेको छ। त कुनै राज्यमा पनि म प्रधानमन्त्री हुने, म चाहिँ मलाई 2 वर्ष दिनु सुवेदीजी, अनि त्यसपछि बाँकी तपाईँ चलाउनु भनेर तपाईँ र मेरो पेवा हो र देश। त्यो 40 मिटर भनेको छ नि, दायाँ बायाँको जुन नदी किनारा छोड्ने, फराक बनाउने, यो प्राविधिक रूपमा अत्यन्तै राम्रो काम हो। प्राविधिक रूपमा अब के चाहिँ नराम्रो हो त भन्दा आर्थिक रूपमा यसले ठुलो घाटा गराउँछ। संरचना त त्यहाँ बनिसकेको छ, के गर्ने त त्यसलाई? डोजर लाएर सबै हटाइदिने, त्यो सम्भव छैन। त्यसको विकल्प भनेको रिभर ड्रेजिङ भन्छ क्या, नदी सफाई अभियान। नदी।
नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै अस्तव्यस्त भएको छ। भारी वर्षा र डुबानले ठुलो जनधनको क्षति भएको छ। सरकार गैर जिम्मेवार बन्यो, प्रधानमन्त्री विदेशमा बस्नुभयो, प्रहरी प्रमुख विदेशमा बस्नुभयो र मुख्य सचिव विदेशमा बस्नुभयो भनेर उहाँहरूको आलोचना भइराखेको छ। हुन पनि भ्रमण छोटाएर आउनुपर्ने यो देशका उच्च पदस्थहरू यो देशमा बेहाल र ताण्डव मचिरहँदा विदेशमा बसेर रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेछ भन्ने अवस्था सिर्जना गर्नुभयो। गृहमन्त्री लाचार हुनुभयो, उहाँले हामीले सबै गर्यौँ भन्नुभयो तर केही पनि देखिएन। आज जुन जनधनको क्षति भएको छ, काठमाडौँ उपत्यका सारा नाकाबाट विच्छेद भएको छ। यहाँ पेट्रोलियम पदार्थको अभाव हुने, तरकारी खाद्यान्न सारा कुराको अभाव हुने अवस्था छ। दसैँको सम्मुखमा छौँ, काठमाडौँ खाल्डो छोडेर दसैँ मनाउन जान सक्ने अवस्थामा नेपालीहरू छैनन्। यो स्थितिमा सरकार कानमा तेल हालेर बस्यो, हातमा दही जमाएर बस्यो। यस्तो निकम्मा सरकारप्रति जनताको आक्रोश बढेको छ। त्यसमाथि विमानस्थलमा प्रधानमन्त्री केपी ओलीका अभिव्यक्तिले झन् ती चराएका गाउँमा नुनचुक छर्किएको आभास भएको छ। किन यस्तो निकम्मा बन्यो सरकार? के भत्किएका संरचना आफ्नै पैसाले बनाउन सक्ला? अब झन् देशको आर्थिक अवस्था बेहाल हुनेछ, जनताले झन् दुःख पाउने अवस्था छ। सरकारले फेरि ऋण काटेर हाम्रो टाउकोमाथि ऋण थोपरेर संरचना बनाउँछ र त्यहाँ पनि कमिसन खानेछ। यसका लागि के गर्नुपर्छ? के विपद व्यवस्थापन अथवा उद्धारले मात्रै पुग्छ कि राजनीतिक व्यवस्थापन नै गर्नुपर्ने हो? आजको चुरो कुरोको चुरो बहसमा वातावरणविद, समाजशास्त्री जसले नदी कटान र नदीका नियन्त्रण सम्बन्धी अध्ययन गर्नुभयो र त्यही विषयमा अध्यापन गर्दै आउनु भएको छ, इन्जिनियर पनि हुनुहुन्छ, डाक्टर खेतराज दाहाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँलाई हामी डाक्टर केआर दाहालको नामले पनि चिन्छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर खेतराज दाहाल यानि कि केआर दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
अप्रत्याशित भनौँ भने बर्सातको समय हो, यो पूर्व तयारी हुनै पर्थ्यो सरकारको। अप्रत्याशित नभनौँ भने सरकारले थेग्नै नसक्ने गरी अहिले चाहिँ विपद र प्रकोप हामीले बेहोर्नु पर्यो बाढी र वर्षाको। यो खास दोष कसको, प्रकृतिको या सरकारको अथवा हामीले बनाएका संरचनाको? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो अप्रत्याशित चाहिँ होइन, अब यस्ता खालका विपदहरू हरेक साल निम्तिँदैन, यसको केही अवधि हुन्छ।
हजुर
जस्तै भूकम्प आउँदाखेरि पनि भूकम्प सानातिना त आइरहन्छन्, त्यो हामीलाई 5 रेक्टरभन्दा मुनिका भूकम्पको विषयमा कम थाहा हुन्छ।
हजुर
त्यस्तै गरी बाढी, पहिरो, यी डुबान, कटान यी चिजहरू पनि वर्षौनी हुन्छ नै, तर यो चाहिँ थेग्नै नसक्ने गरी आउने यस्ता खालका विपदहरू चाहिँ कुनै एउटा अवधिमा 10 वर्षमा, 20 वर्ष, 25, 50, 100 वर्ष यो अवधिमा आउँछ।
हजुर।
र यो चाहिँ नेपालमा मात्रै आउने नभएर यो प्रकृतिको चाहिँ उपज हो। हामीले प्रकृतिलाई ज्यादै नै बढी दोहन गर्न थालेपछि या त अब प्रकृति प्रेमी काम नगरेर, मैले भन्दा त्यो भन्छु, जस्तै अब अहिलेकै कुरा गर्ने हो भन्दाखेरि यो ठ्याक्कै जोडिन्छ यो विपदसँग, के गरी चाहिँ अब यहाँ वारहरूको चाहिँ सम्बन्ध हुन्छ। दुई देशको बिचमा लडाइँ भइरहेछ होइन, अब रुस र युक्रेनको भयो, इजरायल र प्यालेस्टाइनको बिचमा होइन, कृत्रिम हो।
त्यो त आर्टिफिसियल कृत्रिम हो त्यो।
त्यस्तै खालका कृत्रिम कामहरू हामीले धेरै गरेका हुन्छौँ क्या, धेरै कृत्रिम कामहरू गरेका हुन्छौँ। कुनै ठाउँमा राम्रो गर्नको लागि गर्छौँ ज्ञान नभएर, कुनै ठाउँमा ज्ञान हुँदाहुँदै बलमिच्याइ गरेर गर्छौँ। जस्तै तपाईँको नदी किनारामा मान्छेहरू गएर सुकुम्बासीको नाममा बस्ती बसालेर घर बनाएर बस्छन्। अब उनीहरूलाई ज्ञानै पुरै नभएर भन्दाखेरि पनि अपरिपक्व, अपूर्ण ज्ञान, अपर्याप्त ज्ञान भएको कारणले गर्दा उनीहरू त्यहाँ बसेका, बगरमा बसे। राज्यको नियमनकारी निकायले तिनीहरूलाई समयमा व्यवस्थापन गर्न सकेन र अन्तत विपद निम्तियो। निम्तिएपछि खोलाले आफ्नो बगर भने त खोलाको जमिन हो, खोलो बढेपछि उसले आफ्नो भागमा कब्जा गरेर हिँड्छ। यो चाहिँ प्रकृतिको नियम नै हो। अनि म्याक्सिमम फ्लड लेभल भनेर हामीले भन्छौँ। म्याक्सिमम फ्लड लेभल भनेपछि अब हरेक साल कुनै पनि नदीमा आउने अधिकतम बाढीलाई म्याक्सिमम फ्लड लेभल भनिन्छ। त्यो म्याक्सिमम फ्लड लेभल पनि एकदमै यो के भन्ने अप्रिय यस्तो किसिमको घटनाहरू, यो विपद आइपर्दाखेरि अब अहिलेको जुन पानी छ त्यो पानी चाहिँ थेग्नै नसकेर हामीले चाहिँ अब कल्पनै नगरेको भन्न अलि सुहाउँदैन, कल्पना चाहिँ थियो, हामीले व्यवहारमा देख्न नसकेको। त्यो आएपछि ती बस्ती सस्ती बगाएर लग्यो।
होइन, त्यो त लग्यो, तर 81 विपद किन निम्त्यो? जस्तो गत साल पनि हामीले वर्षात सामना गरेका हो, त्योभन्दा अगाडि पनि यहाँ र मैले कुराकानी गरेका छौँ, कृषकले भित्राउन थालेको धान बारीमै चाहिँ कुहिएर बर्बाद भएको थियो। वर्षौँ पछि चाहिँ त्यो पानी पर्यो, यति धेरै पानी पर्यो भनेर हामीले दसैँ र तिहारमा दसैँको बेला परेको पानी थियो, त्यो पनि त्यस्तो भएको थियो। यति हुँदाहुँदै पनि हामी किन चाहिँ सचेत हुँदैनौँ? जल तथा मौसम पूर्वानुमान विभागले चाहिँ नाइट बस नचलाउनु भन्नेसम्म भन्यो, लामो दूरीका यात्रा नगर्नु भन्नेसम्म भन्यो, त्यति हुँदाहुँदै पनि गाडी चले। यो विपद व्यवस्थापन चाहिँ हाम्रो तदारुकता नभएको हो, त्यो चाहिँ एक्टिभ नभएको हो, किन यति क्षति बेहोर्यौँ हामीले? यो बर्खा पानी पर्नु त स्वाभाविक छ त।
अब कुरो के हो भन्दाखेरि विपद प्राधिकरण भनेर सरकारले विपद व्यवस्थापन प्राधिकरण भनेर एउटा राष्ट्रिय स्तरको त्यो गठन पनि गरेको छ। त्यहाँ कर्मचारीहरू काम गरिरहेछन् र उनीहरूले आफ्नो प्रयासले सकेको कामहरू गरी पनि रहेका छन्। तर यो के भयो भने यहाँ अलिकति कर्मचारी तन्त्र र राजनीतिक तन्त्र दुईटाको बिच छ क्या। सरकार भनेको राजनीतिबाट गएको हुँदो रहेछ, त्यो राजनीति गर्ने मान्छेहरूको अलिकति बलमिचाइ गर्ने काम हुन्छ।
हजुर,
ब्युरोक्रेटिक लेभलमा कानुन मिलाएर विधिसम्मत काम गरौँ भन्ने केही मान्छे, संस्थाहरू, निकायहरू नभएका होइन छन्। हामीले सधैँ सराप्नु, सबैलाई सराप्नु हुँदैन, केही छन्। उनीहरूले यस्तो गर्नुपर्छ भनिदिन्छन्, माथिकाले सुनिदिँदैन, किनभने त्योभन्दा महत्त्वपूर्ण त्यहाँ बजेट खर्च गर्नुपर्छ। त्यो खर्च गर्ने बजेट अब पहिरोलाई रोक्नलाई, बाढीलाई रोक्नलाई कुनै निश्चित एमाउन्टको बजेट खर्च गर्दा अब कसैको चाहिँ आफ्नो क्षेत्रको विकास हुन्छ होला, चुनावी क्षेत्रको, अथवा त्योभन्दा बाहेक कतैतिर टावर बनाउनु पर्ने होला कुनै आफ्नो निर्वाचन क्षेत्रलाई ठुलो महत्त्वपूर्ण विकास गरिमाले देखाउनको लागि, कहीँ स्कुल भवन बनाउनु पर्ने होला। त्यो अन्त महत्त्व दिन्छन् के, महत्त्व चाहिँ त्यसले पाएन। विपद व्यवस्थापनले नेपालमा महत्त्व नपाएको हो। अब यो के हो त भन्दाखेरि यो विपद यसरी निम्तियो।
के कारण निम्त्यो यसरी?
अब के कारणले निम्तियो भने सबभन्दा पहिले त विनाश गर्ने त मानवीय कारण नै हो। जस्तै तपाईँको हामीले चाहिँ हाइड्रोलोजी भन्ने इन्जिनियरिङ टर्मिनोलोजी हो, हाइड्रोलोजीमा चाहिँ सर्फेस रनअफ भनेर पढ्छौँ कि। त्यो भनेको के भने बर्खामा पानी पर्यो भने त्यो परेको पानी केही भाग जमिनले सोसेर लिन्छ, केही भाग वाष्पीकरण भएर जान्छ, केही भाग वनस्पतिले लिन्छ, केही भाग पानी बगेर जान्छ खोलामा सिधै। त्यो पहिला पहिला काठमाडौँको उदाहरण दिन्छु म। काठमाडौँ अब हामीहरूले देख्दा पनि धेरै ठाउँ खुला थियो, जग्गा जमिन, यहाँ धान मकै गहुँ सबै कुरो फल्थ्यो। पछि के भयो त भन्दाखेरि ती सबै खेतहरू घडेरीमा प्लटिङ भएर सबै घर बने, सबै घर बने। देशभरिका मान्छेलाई काठमाडौँमै घर चाहिने। त्यो जतिसुकै चाहिँ बाहिर राम्रो भए पनि उसलाई काठमाडौँमै चाहिने त्यो एउटा चाहिँ रोग छ। सबैले चाहिँ यहीँको बासिन्दा हुनलाई मन पराउँदो रहेछ। अनि यहाँको जग्गा जमिन सबै मासियो, सबै चाहिँ घर आरसिसी बिल्डिङ बने। बनेपछि के भयो भने पानी पर्छ, पानी पर्दाखेरि त्यो पानी चाहिँ ठ्याक्क घरबाट माथि छतबाट झर्ने पानीदेखि लिएर वर्षाको पानी सबैलाई हामीले के गरेका छौँ भने आँगनलाई पनि कङ्क्रिट गरेका छौँ क्या। पानी त जमिनमा सोच्ने मौकै पाउँदैन, त्यो पानी सबै जम्मा हुन्छ। तल फेरि बाहिर सडकमा ढल बनाएको छ, त्यो ढलबाट खुर्र कुदेर पानी जान्छ कहाँ भन्दा नदीमा जान्छ।
हजुर,
यसरी पानी पहिला पोखरी पनि थियो काठमाडौँमा, पोखरीहरू, ढुङ्गे धाराहरू, खेतहरू पर्याप्त मात्रामा थियो, जमिन पनि थियो, अनि त्यसले सोसेर लिन्थ्यो।
अब अनि माटोको जमिन पनि थियो
त्यो सर्फेस रनअफ जसलाई भन्छ, त्यसले होइन त्यो पानी चाहिँ वर्षाको पानी सबै बगेर खोलामा जाँदैन थियो कि, केही पानी त्यहीँ रोकिन्थ्यो।
भने यसले पानी चाहिँ डाइजेस्ट गर्न नसके हो काठमाडौँ।
अब यहीँनिर नि केही मान्छे के भन्छन् भने यदि त्यो पानी भित्र गइराख्ने त्यो भइदिया भए त झन् सबै जमिन पहिरो गएर बर्बाद हुन्थ्यो, भासिन्थ्यो भन्ने पनि छन्।
त्यो होइन, त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ गलत हो है। पानी जम्मै गइदिएर गए जमिन भासिन्थ्यो होइन कि उल्टो चाहिँ भयो। काठमाडौँमा अब धेरै पानी निकाल्दा निकाल्दा जमिन चाहिँ यति सुक्खा हुन थाल्यो रे र पछिको समयमा हामीले ग्राउन्ड वाटर, भूमिगत पानीलाई ग्राउन्ड वाटर भनिन्छ, त्यो ग्राउन्ड वाटर चाहिँ हामीले धेरै निकाल्न थाल्यौँ भने भएको छैन।
त्यहाँ रिचार्ज चाहिँ भएको छैन
रिचार्ज हुनुभन्दा बढी पानी हामीले निकालिसक्यौँ, निकालिरहेछौँ र कुनै यस्तो दिन आउन सक्छ त्यसले जमिन भासिन्छ।
काठमाडौँको जमिन।
भूमिगत पानीलाई बढी निकालियो भने जमिन भासिने सम्भावना हुन्छ, पानी गएर भासिने चाहिँ होइन,
भनेपछि पानी चाहिँ एब्जर्ब गर्ने ठाउँ भएन,
पानी अब्जर्भ गर्ने ठाउँै भएन कि। अब त्यो एकदम एकदम।
त्यसकारण हो काठमाडौँले यो क्षति बेहोरेको।
अनि पोखरी थिए पहिला, त्यो पोखरी पनि छैन, पुरपार गरेर घर बनाइसके, सिद्धियो है। अब धेरै भए कसैले पार्क बनायो कुनै कुनै ठाउँमा, नत्र देखिँदैन कि। ती सबै पहिलाका पुराना पोखरी पनि खतम भए।
भने हामी आफैले यो विपत्ति निम्त्याएका हौँ भन्नेमा
यो विपत्ति हामीले निम्त्याएको अब कसले कसलाई हामीभन्दा तपाईँ पर्नुहुन्छ, म पर्छु, यो मानवीय अतिक्रमण भनौँ यसलाई। मान्छेलाई त्यो ज्ञान भएन र ज्ञान भए पनि भयो के भने गरिब मुलुक पर्यो, अब खेतमा धान कति फल्थ्यो र गहुँ कति फल्थ्यो र त्यो खाद्यान्नबाट उसलाई रिटर्न कम हुने भयो। अनि घडेरी बनाएर बिक्री गरिसकेपछि त त्यसले ठुली धनराशि लाभ गर्ने भयो नि त। हो, कुरो त्यहाँनिर छ क्या।
काठमाडौँमा त त्यो भयो सर। अब पहाडी इलाकाको कुरा गरौँ, काभ्रेकाती रोसी खोलाले बगाएको कुरा हेरौँ, धादिङकै कुरा हेरौँ, यो बाटोहरूमा सडकहरूमा अथवा काठमाडौँभन्दा बाहिर चाहिँ के कारणले भयो त यस्तो?
अब के कारणले होइन, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको यो जलवायु परिवर्तनको कारणले गर्दा यस वर्ष अनुभव गर्नुहोला काठमाडौँमा मैले त्यो गर्मी कहिले पनि महसुसै गरेको छैन।
त्यहाँ त यस्तो कङ्क्रिट पनि छैन, यति धेरै पिच पनि छैन।
अनि अत्यधिक गर्मी, जुन बेला अत्यधिक गर्मी हुन्छ त्यही वर्ष चाहिँ, जुन वर्षमा धेरै गर्मी हुन्छ त्यही वर्षमा अत्यन्त धेरै वर्षा हुन्छ।
हजुर
त्यो वर्षा र विपद चाहिँ आपसमा अन्तर सम्बन्धित हुन्छ।
हजुर
धेरै वर्षा भइसकेपछि नदीमा बाढी आउँछ, बाढी आएपछि के गर्छ, वरिपरिका बस्ती बगाउँछ, बस्ती बगाउने, घर भत्काउने, अनि अब खेतबारी चाहिँ नोक्सान गर्ने, डुबान कटान सारा चिज त्यहाँबाट सुरु हुन्छ पानी धेरै परेर।
हजुर हजुर।
जब पानी धेरै पर्छ अनि नाङ्गा पहाडहरूले थेग्न सक्दैन। पहाडहरू त पहाड, हामीले पहाड भन्छौँ नि, पहाड पनि दुई किसिमको छ, हरियो भरिलो पहाड र नाङ्गा पहाड क्या। यहाँ त डोजरे विकास छ नि त, वडा अध्यक्षले डोजर किन्ने अनि गाउँपालिकामा कोही ठेकेदार हुन्छ अथवा आफ्नै ठेकेदार बनेर आफ्नै डोजर छ, ल म यो बाटो खन्छु भनेर कुनै प्राविधिक सर्वे बिना नै उसले डोजर चलाएर बाटोको ट्र्याक निकाल्छ। बाटोको ट्र्याक चाहिँ निकाल्छ, तर वर्षाको पानीले ढल खोज्छ नि त, पानी त बग्नु पऱ्यो नि, त्यो चाहिँ हुँदैन त्यहाँ। अनि के हुन्छ भने पानी जब जत्रतत्रै त्यो खोस्रिएको खनेको ठाउँमा बग्न थाल्छ, त्यसले पहिरो निम्त्याउँछ।
भनेपछि डोजरे विकासले विनाश निम्ति आयो होइन?
हो, एउटा त्यो पनि हो, डोजरे विकास मात्रै चाहिँ होइन, तर एउटा मुख्य कारण हो। अर्को चाहिँ जङ्गललाई राम्रोसँग सुरक्षा हामीले प्रदान गर्न अझै सकेका छैनौँ, दोस्रो कारण यो हो। तेस्रो कारण चाहिँ यो जलवायु प्रभाव, जलवायु परिवर्तनको अत्यन्त ठुलो प्रभाव हो।
भनेपछि जलवायु परिवर्तन र जीवको बिचको सम्बन्ध चाहिँ कस्तो छ त? अब
कस्तो छ भन्दाखेरि अब जलवायु परिवर्तन भन्ने बित्तिकै हामीले कल्पना गरेको भन्दा ठुलो वर्षा हुनु, कल्पना गरेको भन्दा एकदम बढी गर्मी हुनु, अनि अचानक यस्ता किसिमका विपदहरू निम्तिनु, यी सबै जलवायु परिवर्तनकै कारण हो क्या। त त्यसले के गर्छ भने त्यो चाहिँ तपाईँको मौसमको चक्रमा नै परिवर्तन गरिदिन्छ कि। जस्तै केही वर्ष अगाडि कार्तिकमा वर्षा भएर धान बाली डुबाएको नोक्सान गरेको थियो नि, त्यो जलवायु परिवर्तनको कारण हो।
हामीले कुरा पनि गरेका थियौँ।
र अब हाम्रा सरकारका प्रमुखहरूले भने होइन, के भने भन्दाखेरि मौसमविदहरू अथवा विज्ञहरूले चाहिँ पानी धेरै पर्छ चाहिँ भन्नुभएको थियो, तर पहिरो आउँछ बाढी आउँछ त उहाँहरूले भन्नु भएन भन्नुभयो क्या। सबै कुरो प्राविधिकले भन्दैन, त्यो कुरो आफै बुझ्नुपर्ने हो क्या है।
हाम्रा प्रधानमन्त्री 11 दिने अमेरिकाको भ्रमण पुरा गरेर आएर विमानस्थलमा भनेको कुरा यहाँलाई स्मरण गराइदियो। कहाँ कहाँ पहिरो आउँछ भनेर हामीलाई थाहा हुन्छ र भनिदिनु पर्ने, म न्युयोर्कमा भैँसी दुहुन गएको हो र दुध ल्याएर आए जस्तो हुन्छ। उहाँको भाषा हेर्नु न, यसलाई जिम्मेवार मान्ने?
होइन, अब यस्तो अब त्यतातिर पनि
म यो यहाँलाई किन सोधेँ भने सरकारलाई थाहा हुँदैन रे कहाँ कहाँ पहिरो आउँदैछ, के के हुँदैछ सरकारलाई थाहा हुँदैन। तपाईँहरू जस्तो विज्ञ हुनुहुन्छ त सर, तपाईँ आफै डिजास्टर सम्बन्धी अध्ययन गर्नुभएको छ, समाजशास्त्र सम्बन्धी अध्ययन गर्नुभएको छ, नदी नियन्त्रण सम्बन्धी अध्ययन गर्नुभएको छ, नदीको ढुङ्गा बालुवा गिट्टी निकाल्न हुन्छ कि हुँदैन भन्ने बारेमा यहाँसँग कुरा गरेको छु, त्यही विषयमा यहाँले अध्ययन गर्नुभएको छ, कलेजै त्यो सम्बन्धी चलाउनु भएको छ। यहाँले त त्यस्ता जनशक्ति त उत्पादन गर्नुभएको छ होला नि। सरकारले कहिले यहाँहरूसँग कोलाबोरेसन गरेर अगाडि बढ्यो, कोअपरेसनको भावना राख्यो, अनि आज यो क्षति नबेहोरेर के बेहोर्ने त? यहाँहरूले सल्लाह दिनुभयो कहिले?
अब एउटा कुरो के हो भने सरकार कसलाई भन्ने कुरो धेरै नेपाली जनतालाई थाहा छैन, पार्टीका केही वरिष्ठलाई थाहा होला, किनभने सरकार भएको अनुभूति जनताले गर्नु पर्यो नि त। यो देशमा राज्य सरकारले केही गरेको छ है हामीलाई, यहाँ सरकार छ, हामीलाई अप्ठ्यारो परेको बेला सरकारले हाम्रो सुरक्षा प्रदान गर्छ भन्ने अनुभूति दिलाउन नसकेको अवस्था हो क्या। र राजनीतिक दलकै मान्छे हुने हो सरकारको प्रमुख, होइन, तिनीहरू जान्छन् अनि उनीहरूले त्यही दलका आसेपासेले जे भन्छन् त्यही चाहिँ विज्ञ हुन्छ।
हजुर
विज्ञ होस् वा नहोस् मतलब हुँदैन कि।
हजुर।
एउटा कुनै सचिव, मन्त्रालयको सचिव भनौँ अथवा प्रधानमन्त्रीका सल्लाहकारहरू कुनै छन् भने अब त्यहाँ पनि विज्ञहरू एक से एक होलान्, उनीहरूले जे भन्छन् त्यसलाई चाहिँ त्यो माथिल्लो लेभलको मान्छेले यो सरकार हो, यिनीहरू विज्ञ हुन् भनेर मानिदिन्छ क्या। विज्ञहरू अब बाहिर फुटपाथमा होलान्,
भनेको मन्त्रीसँग नजिक भएको, प्रधानमन्त्रीसँग नजिक भएको, पैसा बुझाउन सक्ने, माफिया तन्त्र गर्न सक्ने त्यो मान्छे चाहिँ विज्ञ भयो आज है।
होइन, त्यो चाहिँ अब ठ्याक्कै त्यही भाषा प्रयोग त नगरौँ, तर के हो भने अलिकति पढे लेखेको हुँदैमा मास्टर डिग्री पिएचडी डिग्री कसैले हासिल गर्दैमा त्यो मान्छे चाहिँ सबै विषयको विज्ञ हुन सक्दैन क्या।
हजुर।
त्यो उसले वकालत गर्दाखेरि सम्बन्धित विषयमा मात्रै वकालत गर्ने हो। मैले मेरो विषय बाहेक अरू वकालत गर्न सक्दिनँ, गरेँ भने म यो मेरो चाहिँ वकालत अथवा मेरो भनाइ अवैधानिक हो, गैर कानुनी हो। त्यसैले कानुनी चाहिँ के हो त? कानुन भने मैले जे प्राप्त गरेको छु लाइसेन्स त्यसमा मात्रै बोल्नुपर्छ, अरू त तपाईँ हाम्रा चिया गफ हुन् कि, अथेन्टिक गफ होइन त्यो।
भने विज्ञ छन् त सरकारको वरिपरि,
सरकारको वरिपरि पक्कै होलान् नि, किन नहुने। अब चाहिँ
अनि यदि विज्ञ छन् भने किन यति धेरै क्षति बेहोर्यो?
अनि यस्तो हो, विज्ञहरूले सल्लाह दिएनन् भन्ने सरकारमा बसेकाहरूको अभिव्यक्ति आयो। विज्ञहरूले चाहिँ पहिरो जान्छ बाढी आउँछ भनेका थिएनन्, खालि वर्षाको मात्रै कुरा गरेका थिए भन्ने कुरो आयो क्या। मैले जोड्दै थिएँ, तपाईँले काट्नुभयो। के हो त कुरो भने जहाँनिर वर्षा धेरै हुन्छ नि, वर्षा धेरै भएपछि त्यो बुझ्नुपर्ने विषय के त भन्दा वर्षाले पहिरो निम्त्याउँछ, वर्षाले बाढी निम्त्याउँछ, बाढी आएपछि डुबान हुन्छ, कटान हुन्छ, भरमार अन्यत्र किसिमका त्यसले घर भत्काउने, बाली समाप्त गर्ने, यी सबै किसिमका चाहिँ यी विनाशकारी घटनाहरू यसले निम्त्याउँछ भन्ने कुरो त्यो मानिसले बुझ्नुपर्छ क्या।
बाढी आउँछ, डुबान गर्छ।
तपाईँले ज्येष्ठ असार, वैशाख ज्येष्ठ असार महिना गर्मी याममा एकदम बाक्लो भुवादारी चाहिँ ज्याकेट लाउनुभयो र टेलिभिजनको यो भित्र बसेर कसैलाई इन्टरभ्यू लिन लाग्नुभयो अनि ओहो गर्मी भयो, पसिना आयो, कस्तो गर्मी भयो भन्न सुहाउँदैन क्या। त्यो बेला हामीले लाउने नै के हो भने हल्का लुक कपडा लगाउने हो भनेको स्वाभाविक रूपले बुझिन्छ कि जाडोमा तातो लाउने, गर्मीमा सामान्य कपडा लगाउने। वर्षा भएपछि पानी धेरै परेपछि बाढी आउँछ, पहिरो आउँछ भन्ने कुरो सिकाउने कुरो होइन, सरकार चलाउनेले आफै जान्ने कुरो हो त्यो। अनि यो भनेनन् विज्ञले भन्यो भने त त्यो त के, अब के शब्द दिउँ, के उपमा दिउँ, त्यो मैले भन्ने शब्द नै पाउँदिनँ।
अब प्रधानमन्त्री नेपालमा हुनुहुन्न थियो, प्रहरी प्रमुख नेपालमा हुनुहुन्न थियो, मुख्य सचिव नेपालमा हुनुहुन्न थियो। उहाँहरूको जति बेला उहाँहरूको अभाव थियो त्यति बेला यस्तो दुःखद र दर्दनाक घटना हो। हामी प्रधानमन्त्री हुनुहुन्न थियो, प्रहरी प्रमुख हुनुहुन्न थियो, मुख्य सचिव हुनुहुन्न थियो भनेर यी टाउकीहरू नभएपछि यस्तै बिहे हुनुपर्ने हो कि उहाँहरूले कसैले जिम्मेवारी दिएर जाने हो, अथवा प्रधानमन्त्री, प्रहरी प्रमुख, मुख्य सचिव नेपालमै भइदिएको भए यति धेरै क्षति हुन्न थियो र यो के हो खासमा?
अब होइन, यस्तो हो, अब उहाँहरू भए पनि क्षतिलाई चाहिँ रोक्न सक्नुहुन्न थियो, किनभने अब भयङ्कर ठुलो बाढी गयो, त्यो बाढीलाई प्रधानमन्त्रीले, प्रहरी प्रमुखले रोक्न सक्दैन।
हजुर हजुर।
के चाहिँ गर्न सक्छ भने बाढीबाट प्रताडित मान्छेहरूलाई उद्धार गर्नु पर्यो भने अलि छिटो उद्धार हुन्थ्यो, तर घटना नै घट्न नदिन चाहिँ उहाँहरूको क्षमताले भ्याउँदैन थियो। अब उहाँहरू एक थरीको चाहिँ सडकमा अहिले हल्ला पनि चल्याएको छ, खुब खुब गफ सुनिन्छ कि यहाँ यत्रो विपद छ, अब देशका ठुला मान्छेहरू विदेशमा सैर गरिरहेछन्,
यसलाई चाहिँ रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भन्ने कुरासँग तुलना गरिरहेछ, आइरहेछ।
नेउरो बाँसुरी बजाएर भन्ने आइरहेछ यो गफ। त कुरो के हो भने यो चाहिँ बुझ्नै पर्ने विषय हो। 1986को कुरा हो, 1986 87को, 86 होइन 87को। 1987मा मिखाइल सेर्गेभिच भन्ने चाहिँ सोभियत रुसको महासचिव, पछि उही राष्ट्रपति भए, ऊ चाहिँ अमेरिका भ्रमणमा गएको थियो। अर्मेनिया भन्ने राज्यमा भयङ्कर ठुलो भूकम्प आयो, हामी कहाँ आएको 2015को भूकम्पभन्दा ठुलो, र त्यहाँ हजारौँ घरहरू ध्वस्त भए, हजारौँ मान्छेहरू मरे।
ऊ चाहिँ गएको पर्सिपल्ट आफ्नो भ्रमण रद्द गरेर फर्कियो। ऊ कुनै कार्यक्रममै गएको मान्छे हो। राष्ट्र चलाउने राष्ट्रका प्रमुखहरूले सोच्नुपर्ने विषय के हो भने देशमा जनता मरिरहेछन्, देश विपदमा डुबेको छ भनेपछि भ्रमणलाई छोट्याएर फर्किने हिम्मत राख्नुपर्छ।
त्यो हाम्रा प्रधानमन्त्रीले गर्नु भएन, प्रहरी प्रमुखले गर्नु भएन।
अब त्यो किन गर्नु भएन, त्यो किन गर्नु भएन त्यो त उहाँहरूले जान्नुहोस्।
उहाँले जवाफ हेर्नुहोस् त, कस्तो कस्तो गैर जिम्मेवार जवाफ दिनुभयो।
तर
म भैँसी धुन गएको हो र? हेर, जनता त्राहिमाम छन्, जनता पीडामा छन्, जनता कोही अझै हिलोको मुनि माटो मुनि मरेको लास निकाल्न पाइएको छैन, कसैको घरबार रित्तिएको छ यो चाडबाडको मुखमा। अनि प्रधानमन्त्री विमानस्थलमा आएपछि जनताले मलम खोजेको थियो क्या, उहाँले त नुनचुक छर्किने काम गर्नुभयो। त्यस्तो जवाफ दिने हो?
अब कस्तो जवाफ दिनुपर्ने हो, उहाँले किन जवाफ त्यस्तो दिनुभयो, त्यो विषयमा म प्रवेश गर्न चाहन्न।
तपाईँको विषय त्यो होइन, म मान्छु।
त्यो उहाँको निजी मामिला हो। त्यो
उहाँले भ्रमण छोट्याएको भए चाहिँ यहाँ उद्धारमा केही हुन्थ्यो?
उद्धारमा राहत हुन्थ्यो पक्कै।
कसरी हुन्थ्यो?
कस्तो उहाँले चाहिँ त्यो अर्डर गर्नुहुन्थ्यो नि त। देशको सर्वेसर्वा त प्रधानमन्त्री नै हो नि हाम्रो देशमा, कार्यकारी प्रमुख भने प्रधानमन्त्री हो, कार्यवाहक त्यो
तर कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्रीले 27,000 सुरक्षाकर्मी हामीले परिचालन गऱ्यौँ भन्नुभयो, ती सुरक्षाकर्मी कहाँ परिचालन भए?
खै अब त्यो उहाँले जान्नु होला। भाषणको लागि भाषण, गफको लागि गफ भएको हो कि जस्तो लाग्छ।
दोषी को त यहाँ? यो जुन क्षति बेहोर्यौँ नि हामीले, यति मानवीय क्षति बेहोर्यौँ, धनको क्षति बेहोर्यौँ, कति चाहिँ सम्पत्तिको क्षति बेहोर्यौँ, यसको दोषी र जिम्मेवार को हो?
अब यहाँ कुरो के छ भन्दाखेरि घुमिफिरी फेरि सरकार चलाउने मान्छेहरूमा आउँछ। अनि सरकार भनेको के हो भन्दा राजनीतिक कर्मीहरूको हो। यो नभए यो दलको नभए ऊ दलको, ऊ दलको नभए ऊ दलको, अथवा सबै दलका मिलिजुली शासन गरेको चाहिँ अवस्था हो यो देशमा।
हजुर,
अनि सरकार पनि अब यो देशमा कसरी चल्छ भनिरहनु पर्दैन, सरकार पनि दान पुण्यमा चल्छ। यति समय त प्रधानमन्त्री अर्को व्यक्ति छैन र। त्यसकारण कुरो के हो भन्दाखेरि अब यो देशमा विपद व्यवस्थापन गर्नु पूर्व यो देशले राजनीतिक व्यवस्थापन खोजेको छ। देशले विपद व्यवस्थापन त्यतिखेर हुन्छ जब यो देशमा स्थिर सरकार हुन्छ। स्थिर सरकार त्यतिखेर हुन्छ जब राजनीतिक व्यवस्थापन हुन्छ। राजनीतिक व्यवस्थापन नभएपछि, स्थिर सरकार नभएपछि यो देशमा केही हुँदैन। प्रधानमन्त्रीमा को पोस्टमा पुग्नु ठुलो कुरो होइन क्या, त्यहाँ गएर जनताको माया पाउनु, राम्रो काम गर्नु चाहिँ ठुलो कुरो हो। फलानु प्रधानमन्त्रीले यति राम्रो काम गर्यो, फलानु राष्ट्रपतिले यति राम्रो काम गर्यो भनेर जनताले वाइ वाइ गरून् न, त्यो त्यसको लागि चाहिँ भएन कि।
यहाँ एउटा अचम्मको कुरा के, जस्तो गृहमन्त्रीले भन्नुभयो विपद आउँदैछ भनेर 55,000 व्यक्तिलाई भाइबर सन्देश पठाएका थियौँ। यो गृहमन्त्रीको भनाइ है, म यहाँसँग सेयर गर्दैछु। अनि कति नेपालीको पहुँचमा इन्टरनेट छ, कति नेपालीको पहुँचमा भाइबर छ, कति नेपालीको पहुँचमा मेसेन्जर छ, कतिले फेसबुक चलाउँछन्। अब यस्तो अप्ठ्यारोको बेला मान्छे भाइबर मेसेन्जर चलाएर बस्छ कि यस्तो गैर जिम्मेवार जवाब दिएर चाहिँ गृहमन्त्री उम्किन पाइन्छ?
होइन, उहाँको भनाइ के रह्यो भने तपाईँ कुनै ठुलो रोगले एकदम पीडित हुनुभयो, मैले तपाईँलाई छटपटाएको देखेँ र तपाईँको गोजीमा एक पैसा पनि छैन, अनि मैले चाहिँ के भने साथीहरूलाई, ए उहाँलाई त छिट्टै हस्पिटल पुर्याउनु पर्छ, हस्पिटल पुर्याइदिनु। तपाईँलाई हस्पिटल चाहिँ पुर्याइदिए, तपाईँसँग उपचार गर्ने पैसा चाहिँ छैन। उपचार गर्न यदि म चाहिँ सामाजिक व्यक्तित्व हो, मैले त्यो गर्छु, तपाईँको साँच्चै सहयोग गर्न खोजेको भए त उपचार गर्न 150 हजार जति सक्छु मैले पहिला गोजीबाट निकालेर ल साथीहरू सहयोग गर्नु त उहाँलाई भनेर अरूसँग पनि गुहारेर तपाईँको उपचारमा लाग्नुपर्ने हो क्या, त्यहाँ हस्पिटल जा भनेर हुँदैन। पीडितलाई उपचार गर्ने खर्च नै छैन भनेपछि पहिला त खर्चको व्यवस्थापन गर्नु पर्यो। उहाँले भनेको जसरी मैले यो बिरामीको कथा हस्पिटल लाग्ने कुरा गरेँ, बेचैन बिरामी छ, बिचल्लीमा छ, उपचार गर्न नसकेको छटपटिएको अवस्थाको बिरामीलाई हस्पिटलमा लगेर छोडिदिनु, हस्पिटल लगिदिनु भने जस्तै भयो। उहाँले इन्टरनेट सेवा मार्फत सूचना प्रवाह गर्दैमा त्यो बिचरा सुकुम्बासी जो चाहिँ नदी किनारामा बसिरहेछ उसको गैरकानुनी काम होला, त्यो आफ्नो ठाउँमा छ, त्यहाँ नबस्नुपर्ने ठाउँमा बस्यो, तर ऊ मर्दैछ भने पहिला त के हो भने जस्तो सुकै अपराधीलाई नै पहिला ज्यान बचाउनुपर्छ क्या, पहिला मान्छेलाई बचाउने हो, अनि उसले गरेको गलत कर्मलाई त पछि कानुन अनुसार दण्ड सजाय दिने हो। उहाँले बचाउने काम गर्नु भएन, उहाँले गर्नु भएन।
गर्नु भएन।
गृहमन्त्रीज्यूको यो गलत छ यो भनाइ।
अब नि सर, जस्तो अघि यहाँले सुरुवातमा भन्नुभयो मानवीय कमजोरी र मानवीय त्रुटिका कारण हामीले यो नियति बेहोर्यौँ। काठमाडौँका घर घरमा पानी पसेको हामीले देख्यौँ, काठमाडौँका घरहरू डुबान भएको देख्यौँ। नदीको दोष कि हाम्रो घर बनाउने दोष? अब यहाँनिर के भनियो भने नदी किनारालाई 40 मिटर छोड्ने अथवा 20 मिटर छोड्ने एउटा अदालतको फैसला केही समय अगाडि आयो, बालेनलाई त्योसँग जोडेर लखेट्ने काम पनि भयो। भनेपछि हामीले हाम्रो घरमा खोला पस्या कि खोलाभित्र घर पस्या, यहाँ छ के कुरोकानी। काठमाडौँका घरहरू खोलामा बने, खोलालाई चाहिँ जग्गा प्लटिङ गराइयो, सरकारले गलत नीति ल्यायो, सरकारकै गलत नीतिका कारण भूमि माफियाका कारण आज जनताले अनागमा ज्यान गुमाउनु पर्यो भनिरहेछन्। यो यहाँनिर यहाँको के छ?
अब कुरो के हो भन्दाखेरि खोलोभित्र घर पसेको कि घरभित्र खोलो पसेको दुई नै।
यहाँ यो बहस भइरहेछ,
अब यो पत्रकारिताको भाषा हो, टेक्निकल भाषा चाहिँ के हो त भन्दाखेरि नदीले आफ्नो हिँड्ने बाटो नपाएपछि आफू हिँड्ने बाटो चाहियो नि त, त्यसको नदीको पनि राइट अफ वे हुन्छ क्या, सडकको जस्तै। कति रिभर बेसिन, अब यसलाई सम्झाउन धेरै समय लाग्छ। रिभर बेसिन भनिन्छ जसलाई, नदीको एउटा चाहिँ तपाईँले पहाडतिर हेर्नुभयो भने बिचमा खोला बग्या हुन्छ, दायाँ बायाँ खेत हुन्छ, धान रोपेका हुन्छन्, तर खोलो नजिकै हुन्छ त्यो।
संक्षिप्तमा बुझ्ने गरी भनिदिनु न। हो हो,
तपाईँलाई भनौँ त्यो खेत भनेको के हो? त्यो परापूर्व कालमा त्यो खोलाको बगर हो, त्यो खेत होइन, त्यो रिभर बेसिन हो। खाल्टो भएर बसेको जमिन भनेको त्यो रिभर, सबै रिभर बेसिन भनिन्छ त्यसलाई। जब नदीमा अत्यधिक वर्षा भएर अत्यधिक बाढी आउँछ, आएपछि ती सबै खेत सेतलाई पुरपार गरेर जान्छ। र भएको के हो त भन्दा खोलाभित्र घर पसेको होइन, खोलो घरभित्र पसेको हो। किन पसेको भन्दा आफ्नो बाटो अर्काले कब्जा गरेपछि।
आफ्नो बाटो खोजेन।
गौवन सापले पनि तपाईँलाई उसको बाटो छेक्नु भएन भने टोक्दैन अरे के। गौवन सापले आक्रमण गर्ने भनेको ऊ हिँड्ने बाटो तपाईँले अतिक्रमण गर्नुभयो भने मात्रै उसले झम्टिन्छ अरे, भनेको नदीको त्यही हो।
यो सरकारको गलत नीति अथवा हाम्रै नीतिका कारण यस्तो भएन त। अब यो खोलाको किनारमा घर बनाउन कसले दियो? तपाईँले दिए पनि होइन, मैले दिए पनि होइन।
अब यस्तो छ, के हो भन्दाखेरि यो गरिब देशको राजनीति हो क्या। अब जनताहरू गरिब छन्, काठमाडौँको जग्गा महँगो छ, अनि सेन्टरमा किन राम्रोमा भनौँ भने अब आनाकै कति लाख भन्छन्, त्यो बिचरा तर्सिन्छन्। अब नदी किनारमा बगर चैत वैशाखमा जान्छ, नदीमा कमिला हिँडेको बेला देख्छ, अनि बगर खाली रहेछ, ए यहीँ बनाउने, ए गजब छ खोलो त त्यति पर छ, त्यति टाढाको खोलो छ, हामीलाई के बगाइहाल्ला र भनेर उसले बलमिच्याइ घर बनाउँछ, घर बनाएर बस्छ।
त्यो नक्सा पास त सरकारले गरिदिन्छ नि,
नक्सा पासै गर्नु पर्दैन, नक्सा पास बिना नै झुपडी बनाउँछ, बस्छ। अनि झुपडी बनिसकेपछि त्यसलाई त्यो पछि आरसिसी बन्छ, पहिला बन्ने झुपडी हो, पहिले आरसिसी बिल्डिङ बन्दैन, पक्की घर पहिले बन्दैन कि। अनि पहिला झुपडीबाटै सुरु हुन्छ, अनि एउटा दुईटाबाट सुरु हुन्छ, अनि हुँदाहुँदै उनीहरूको समूह बन्छ, समाज बन्छ त्यहाँ, अनि उनीहरूका ऐन कानुन आफै बनाउँछन्।
त्यहाँ सरकारले केही हस्तक्षेप गर्न सक्दैन। जस्तै यो बागमती किनार हेरौँ न, यही थापथलीदेखि छ,
हस्तक्षेप गर्न होइन, सरकारले हस्तक्षेप गर्न नसक्ने त कुनै ठाउँै छैन। सरकारले चाह्यो भने त तपाईँ हाम्रो घर भरे खाली गर, यो राज्यलाई चाहियो, तँलाई क्षतिपूर्ति दिन्छु भनेर गर्न सक्छ। सरकार भने चाहिँ त्यो पावरफुल शक्ति हो, त्यसमा दुई मत भएन।
तर अवैध तरिकाले बनेका यी घरहरू टहरा किन हटाउन सके
तर अब अवैध तरिकाले गरेकोलाई किन भएन भन्दाखेरि सबैलाई के त भन्दा गरिबहरूमाथि, सुकुम्बासीमाथि चलेको राजनीति छ क्या देशमा।
भोट?
सुकुम्बासीमाथि चलेको राजनीति, गरिबहरूमाथि गरिएको राजनीति।
तर ती सुकुम्बासीका नाममा त हुकुमबासी बस्दा रहेछन् फेरि त्यहाँ,
हुकुमबासी बस्छन्, हुकुमबासी अझ कतिपय ठाउँमा नेपालमा मैले तराईतिर अब खोलाको बगर अलि यहाँभन्दा बढी पाइन्छ कि, नदी फराक हुन्छ, अनि गएर बसे, लाखौँको सङ्ख्यामा मान्छे भइसकेपछि अनि त्यहाँ ए आरसिसी बिल्डिङहरू ठुला ठुला बन्न थाले। अनि तिनीहरूलाई चाहिँ ऊ भयो के अरे, तिनीहरूलाई अवैधलाई वैध गर्नतिर लागे, भोटर लिस्टमा उनीहरूको नाम चढ्यो। अब उनीहरूले भोट दिए चुनाव जित्ने, भोट नदिए चुनाव हार्ने, अनि तिनीहरू भोट ब्याङ्क भए।
भोट ब्याङ्क भयो तिनीहरू त।
त्यसपछि ल फलानाजी उहाँ त्यहाँ धारो पुर्याइदिनु पर्यो, त्यहाँ बाटो खनिदिनु पर्यो, त्यहाँ बिजुली पुर्याउनु पर्यो भने त्यही नेताले स्थानीय निकायलाई अर्डर गर्छन्। अब गर्नै पर्यो, नेताले भनेको मान्नै पर्यो। अनि त्यहाँ बिजुली पनि पुगेको छ, बाटो पनि पुगेको छ, घर आफै बनाएका छन्, नक्सा पास हुँदैन त्यहाँ, नक्सा पास चाहिँ हुँदैन, नक्सा पासका घर छैनन्, त्यो हुँदैन।
ती बिक्री वितरण हुँदैनन्,
होइन, बिक्री वितरण चाहिँ हुन्छ। बिक्री वितरण मानौँ म सुकुम्बासी भएर खोलाको जग्गा कब्जा गरेर बसेँ, घर बनाएँ भने त्यो जग्गा तपाईँले मन पराउनु भयो मेरो घर जग्गा भने आउनुहुन्छ, किन्नुहुन्छ, कागज हुन्छ, पास हुँदैन, लिखत हुन्छ।
पास कहाँबाट हुन्छ त?
मैले यसलाई बेचेँ भनेर तपाईँको नाममा मैले पैसा बुझेको, तपाईँले किनेको कागज चाहिँ ओडाले सोडाले कसैले गर्दैन।
ओडाले गरिदिन्छ त्यो। अनि त्यहाँ खै त राज्यको उपस्थिति कहाँ हुन्छ त त्यहाँ?
त्यहाँ राज्यको उपस्थिति, यो त तपाईँले यो विषयमा बुझ्न लाग्नुभयो भने अर्को एक महिना लाग्छ, अर्को एक महिना के एक दुई दिनले बुझिँदैन, यो त यति कडा नियम छ त्यहाँ। म चाहिँ बुटोलको एउटा उदाहरण दिन्छु। मजुवा भन्ने ठाउँ छ, तिनाउको पारिपट्टि एउटा निकै ठुलो बस्ती छ जुन तिनाउको बगर हो। बगर
त्यहाँ पनि कुन बेला यस्तै हुने हो भन्न सकिँदैन,
त्यो त भयो नि, झोलुङ्गे पुल बगाएर लगो केही वर्ष अगाडि, धेरै भइसक्यो। तर त्यो बस्तीलाई सबै नेताहरूले सुरक्षा नै प्रदान गर्ने हो, संरक्षण गर्ने हो। अनि त्यहाँ बाटाघाटा जे बिजुली पानी सबै व्यवस्था भइसके, तर ती घरहरूको नक्सा पास चाहिँ छैन।
सबै छ।
किनभने नक्सा पास हुनलाई चाहिँ लाल पूर्जा अनिवार्य छ, नत्र स्थानीय निकायमा त्यो लाल पूर्जा बिना नक्सा पास गर्यो भने त्यो भ्रष्टाचारमा पर्छ।
अनि त्यो बिजुली कसरी पाएका छन् लाल पूर्जा नभएर, पानी कसरी पाएका छन्?
होइन, अब त्यही त त्यो विषयमा अध्ययन अनुसन्धान गर्न तपाईँले यति लामो समय बिताउनुपर्छ कि मेरो यो 1 घन्टा 10 मिनट 20 मिनटको समयले भ्याउँदैन।
अलिकति हामी डिरेल पनि भए जस्तो भयो होइन।
उनीहरूको चाहिँ उनीहरूको आफ्नै कानुन छ, उनीहरूको सरकारै आफ्नै छ त्यो समुदायमा
यस्तो स्थिति छ है।
छ छ छ।
भने यसले काठमाडौँका नदी आसपासमा पनि त्यही नियम होला।
नदी आसपासमा पनि त्यो नियम छ। अब मेरो घर नजिकै एउटा बस्ती विकास भएको छ क्या, घर जग्गा प्लटिङ गरेको।
यहीँ काठमाडौँमै
अनि त्यसपछि त्यो कर्मनाशा नदीलाई एउटा सानो कुलो जस्तो बनाएर दुईतिर रिटर्निङ वाल लगाएर, वाल चाहिँ अग्लो छ, 2-3 मिटरै अग्लो वाल छ। अनि त्यो वालमा यो नदी यतिमा बग्छ भनेर त्यो वालभन्दा बाँकी जग्गा कब्जा गरेर जग्गाका चाहिँ माफियाहरूले त्यसलाई युज गर्दैछन्, गरिरहेको थिए। वैशाख ज्येष्ठको महिनामा एकचोटि म यसो घुम्दै गएँ, जाँदाखेरि अनि एकजना मान्छेसँग भेट भयो। हेर्नुहोस्, म अलिअलि यो विषयमा केही ज्ञान राख्छु, तपाईँहरूलाई म आजै भनिदिन्छु, आज नहोला, यो वर्ष नहोला, अर्को वर्ष नहोला, तर कुनै यस्तो दिन आउँछ तपाईँकै जीवनकालमा यो पर्खाल तपाईँले लगाएको यो रहँदैन, खोलाले ध्वस्त गर्छ र यो नदी यति एरियामा बग्न सीमित हुँदैन। यो नदीको चाहिँ क्षेत्र हो, यो फ्लड प्लेन एरिया हो, बगर हो यो। तपाईँहरूले जबरजस्ती नदीलाई यतिमा बग भनेर नदी बग्दैन, उसको अधिकार क्षेत्र हो, तपाईँ क्याप्चर गर्दै हुनुहुन्छ भनेर भने त्यसको 2 महिनापछि बर्खा लाग्यो, पहिली बर्खामा एकचोटि भत्कायो आदि। अब अहिले चाहिँ म हेर्न गएको छैन, म बिचमा 1-2 दिन यहाँ थिइनँ र त्यो कति चाहिँ त्यसले भत्कायो थाहा छैन, तर मलाई थाहा छ 60% भन्दा बढी समाप्त गरिसक्यो। र त्यही किस्ट हस्पिटलदेखि लिएर त्यहाँ वरिपरिका, त्यही त किस्ट हस्पिटल पनि खोलाको बगरै हो।
किस्ट हस्पिटलमा त पानी नै छिर्यो त। अनि यता हाम्रो अर्को छ नि यो नखुको हस्पिटल के अरे, सबै पानी छिर्यो, सबै खोलाको बगर।
ती सबैमा त्यो अनि त्यो पारिपट्टि पऱ्यो, वारिपट्टिको बस्ती थिए मान्छेका, त्यहाँ चाहिँ अरू सङ्घ संस्था छैनन्, व्यापारीहरू थिए।
हजुर,
अब व्यापारीहरूको भन्दै थियो, नागरिकतासहित डुबायो सर मेरो त भन्दै थियो एउटा प्लम्बरले। त्यहाँ धेरैको नोक्सान गर्यो।
भनेपछि हाम्रो सरकारको फितलो नियम र हाम्रो जबर त्रुटि र अतिक्रमणका कारण नै हामीले यो बेहोर्यौँ।
पहिला हाम्रो अज्ञानता, हाम्रो दरिद्रता, हाम्रो धेरै लोभीपन अनि सरकारको चाहिँ अब नियमनकारी निकाय निकम्मा, यी सबै मिलिया छ क्या।
तर नि सर, जस्तो भूकम्प आयो नि 2072 वैशाख 12मा, हामी त्यति बेला खुब सच्यौँ, अब ठुला घर बनाउन्नौँ हामी एक तला घर मात्रै बनाउँछौँ। अब भूकम्पले ज्यान जाने होइन रहेछ, हाम्रा संरचनाले ज्यान जाने रहेछ, पूर्वाधारले ज्यान जाने रहेछ, हामीले त्यो कण्ठै पार्यौँ क्या। तर आज त बिर्स्यौँ फेरि। अब अहिले नदीले यसो गरेको छ, हामी 2-4 दिन यो सम्झिन्छौँ, फेरि अर्को वर्ष बर्खा आउँदासम्म बिर्सिन्छौँ। अनि हामी कहिले सुध्रिने र कहिले जोगिने त सर? सरकारको मात्रै मुख ताकेर पनि त भएन नि,
होइन, सरकार मात्रै सबै होइन, सरकारमा गएका बसेका मान्छेहरू पनि तपाईँ हामीले पत्याएर भोट दिएर माया गरेर त्यहाँ पुर्याएकै मान्छे हुन्।
हामीले पुऱ्याएकै त हो नि।
अर्को शब्दमा हाम्रो प्रतिनिधित्व उनीहरूले गर्छन्, उनीहरूको प्रतिनिधित्व हामीले होइन क्या।
हो
जनताको किन जनप्रतिनिधि भने त? तपाईँ हाम्रो प्रतिनिधि भए हुनाले जनप्रतिनिधि भनेको हो।
हो,
र हामीले साह्रै सराप्ने बानी बसो, साह्रै पनि नसरापौँ। कुरो के आयो भने अब विपद त भयो निम्ति हो, यसको पूर्व तयारीको अभाव हो, होइन?
यसको पूर्व तयारीको अभाव हो। के हुनु पर्थ्यो? जस्तो अब यो पूर्व तयारी भनेर नि बर्खा त हामीले जेठ महिनादेखि बर्खा मान्छौँ, मनसुन भित्रिन पनि ढिलो गर्यो, अब बाहिरिन पनि ढिलो गर्ला। यसको पूर्व तयारी त हामीले हिउँदमै गर्नु पर्थ्यो नि होइन? अब हिउँदको जाडोको लागि पूर्व तयारी अहिले गरे पो त्यति बेला हुन्छ।
अब त्यतिखेर के हुन्छ भने, कुरो के हो भने अब यसपटक बर्खामा पानी धेरै पर्यो, बगायो, अब चाहिँ पानी रह्यो, रहेपछि अब बिस्तारै खोला सुक्दै जान्छ, सुक्दै जान्छ, गएपछि यहाँ त हामी यति टाढा छौँ, अब यसले केही गर्दैन, अब यस्तो बाढी आउँदैन हाम्रो जिन्दगीभरि भन्यो, त्यहीँ बस्यो।
अब कहाँनिर त्रुटि भयो पूर्व तयारीमा?
त्यो जुन बसिरहेछ, जुन मान्छे पीडित छ, उसैले कहिल्यै चेतावनी पाउँदैन क्या, फेरि जान्छ ऊ त्यहीँ बस्छ, त्यहीँ बस्छ। अब यो सुकुम्बासीहरू हेर्दा हेर्दै चाहिँ डुबेर मरेको पनि देखियो, मरेको देखियो नि त, घरको छतमाथि गएर उसले चाहिँ अब बाँचिन्छ कि भनेर भएन, मरे।
अहिले भागे, अब फेरि आउँछन्, गुहार माग्दा पनि सरकारले बचाउन सकेन।
त्यस्तो धेरै ठाउँमा भएको छ। र यो चाहिँ के हो भन्दाखेरि सचेत गराउने निकायले सचेत गराउन सकेन, गराउनु पर्ने थियो।
तर गराएर पनि ती निकायहरू एकदम अराजक छन्, त्यहाँ बस्नेहरू, उनीहरूमा भएको अराजकपनले पनि सरकारले केही गर्न नसकेको हो। अनि केही गरेर लट्ठी लाएर भगाइदिउँ न त यिनीहरूलाई भनौँ भने भगायो भने राजनीति सिद्धिन्छ। अन्तर सम्बन्धित छ क्या, सुकुम्बासी बस्ती, राजनीति, प्रशासन, यी अन्तर सम्बन्धित कुराहरू हुन्।
पूर्व तयारी चाहिँ के हुनु पर्थ्यो, कसरी हुनु?
अनि पूर्व तयारी चाहिँ के चाहिँ हुनुपर्थ्यो भने अब त्यहाँ विज्ञहरू लाग्नुपर्छ। सरकारको प्रशासन चलाउने मान्छेले प्रशासनको व्यवस्था गर्न सक्छ, तर यो नदी किनारामा कति परसम्म बस्ती बसाल्नु हुँदैन भन्ने कुरो चाहिँ त्यो चाहिँ प्राविधिक ज्ञान भएकै मान्छेले, त्यो विषयकै विज्ञले यो लेभलसम्म यसको डिमार्केसन यो हो है, यसको सिमाना यो हो, यो सिमानाभन्दा यता घर बनाउनु हुँदैन भनेर त्यो सीमारेखा कोर्नुपर्छ। अघि तपाईँले बाइदवे भन्नुभयो नदीको दुवैतिर 40 मिटर छोड्ने भनेर सर्वोच्चले निर्णय गर्यो, आयो
40 मिटरका कुरा अदालतको आयो, बालेनले यसैलाई अगाडि बढाउन खोजे, तर दलका नेताहरूले रोके, भ्याकेटमा गएका छन्।
दलका हो त्यो रोके। किन भन्दाखेरि त्यहाँ बाटो बनिसकेको छ, राज्यको अरबौँ होइन खरबौँ रकम खर्च भइसक्यो। अनि बाटो पिच बनिसकेपछि वरिपरि पिच बाटोमा घर बनाउन पाए, बनाउने भइहाले, बनाए घर पनि ठुला ठुला घर बनाएका छन्। बाटो बनो, घर बनो। अनि बागमती नदीकै उदाहरण दिउँ, नदी नियन्त्रण दुईतिर रिटेनिङ वाल राम्रोसँग बनाएको छ, हेर्दाखेरि यो त कहिल्यै केही हुँदैन हो, कति राम्रो। तर नदीमा ओभर डिपोजिसन पनि छ क्या, मतलब धेरै ढुङ्गा गिट्टी बालुवा थुप्रिएको छ त्यहाँ काठमाडौँकै नदीमा नि धेरै माथि आइसक्यो।
त्यो भनेको काठमाडौँकै नदीहरूमा
र अबको नयाँ प्लान भनेको चाहिँ के हो भने अब भएको संरचनालाई भत्काउने कि त्यसको विकल्प खोज्ने एउटा कुरो छ। अरबौँ होइन खरबौँको सरकारको जानी भयो त्यो लगानी, व्यक्तिको जानी भने पनि इन्डाइरेक्ट सरकारको जानी हो। किनभने त्यो व्यक्तिले त राजस्व तिरेको छ, सरकारलाई इन्डाइरेक्ट कर तिरेको छ, राष्ट्रको आय वृद्धि गराएको छ भने व्यक्तिलाई शोषण गर्ने काम पनि राज्य सरकारको हुनु हुँदैन। व्यक्तिलाई राहत दिने हो, उसँबाट लिन सक्ने कर असुल गर्ने हो, तर उसलाई चाहिँ असर पर्ने खालका कामहरू चाहिँ हामीले गर्नु हुँदैन। अब कुरो के आयो भन्दाखेरि विकल्प के त? सफाइ भनेको प्लास्टिक टिप्ने भने होइन, नदीमा डिपोजिट हुँदै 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 मेटेरियलहरू माथि माथि आयो, धेरै छ, प्लास्टिक होला, ढुङ्गा गिटी सिसी बोतल के के छन्।
बालुवा गिट्टी ढुङ्गा
नदीलाई कति मिटरसम्म तल गएर सफा गर्न सकिन्छ? 1 मिटर मात्रै सक्यो भने पनि त 1 मिटर तल भने त 1 मिटर माथिल्लो बाढी त धेरै ठुलो हुन्छ क्या। समुद्रमा 2-4 सेन्टिमिटर मात्रै पानीको लेभल राइज हुनु भनेको धेरै ठुलो शक्ति हो, ठुलो पानी जम्मा भएको। नदीमा 1 मिटर नदी चाहिँ तल बग्ने मात्रै बनाउन हामी सक्यौँ भनेदेखि त्यो चाहिँ एउटा राहत त्यसले प्रदान गर्छ। कुरो बुझ्नुभयो? विकल्पमा एउटा यो चाहिँ मैले यो सामान्य सर्फेसली बोलेँ, तर यसमा अध्ययन गर्न जरुरी छ। यसमा सरकारी निकायहरू अथवा योसँग सम्बन्धित संस्थाहरू को को छन्, त्यसले बागमती, विष्णुमतीदेखि लिएर जति छन् यहाँका नदीहरू, धोबी खोला, यो नदीहरू कति माथि आयो त, कति डिपोजिट भयो त, यहाँ फोहोरै भनौँ अर्को शब्दमा सबै गएर सडकमा जम्मा हुने हो क्या तल। त्यो जम्मा भएको वस्तुलाई हामीले हटाएर क्लिनिङ गर्न सक्यौँ नदीलाई भने नदी चाहिँ अलिक तल बग्छ। तल बगेपछि त्यो बाढीको अलिक कम जोखिम हुन्छ।
भने काठमाडौँका सबै नदीहरू त्यस्तै,
सबै नदीमा छ, सबै नदीमा छ।
त्यति भए पूर्व तयारी पुग्छ
त्यतिले पुग्दैन, त्यतिले मात्रै पुग्दैन। कम जोखिम, बढी जोखिम, मध्यम स्तरको जोखिम कुन लेभलको छ त्यसलाई पहिचान गर्नु पर्यो र अत्यन्तै जोखिममा परेको भए उसलाई चाहिँ त्यहाँबाट सिफ्ट गराउनुपर्छ, बाबु यहाँबाट हट।
त्यो बस्तीलाई?
त्यो बस्तीलाई मान्छे कसको घर छ, खास गरी व्यक्ति विशेषकै छन् नि, केही केही संस्थाहरू पनि छन्, संस्थाका चाहिँ घरहरू पनि बनेका रहेछन् जुन देखियो अहिले बाढीमा होइन। त्यो नदीले कब्जा गरेर जब बाढीभित्रै छिरो अनि ए यो त नहुने रहेछ भन्ने ती व्यक्तिहरू, ती संस्थाका मालिकहरूलाई याद त भयो होला, तर ती व्यक्तिहरू चाहिँ मरेनन्। संस्था दिनभरि अफिस चल्थ्यो, राति गए घर, उनीहरूलाई त केही पनि भएन। तर जो मान्छे त्यही नै रात बिताउँछ, त्यही नै बस्छ, ऊ त्यही नै जीवन बिताउँछ, त्यो व्यक्तिलाई सचेत गराउनु पर्यो नि। उसले जतिसुकै अन्यायपूर्ण ढङ्गले बलमिचाइ गरेर घर बनाएको भए तापनि त्यो दोस्रो पाटो हो। पहिलो पाटो उसको ज्यान जोखिममा छ, उसलाई त बचाउनु पर्यो नि त, त्यसलाई हटाउनै पर्छ।
भनेपछि पूर्व तयारीमा नदीको चाहिँ तपाईँले भनेको जस्तो फोहोरहरू त्यहाँ जम्मा भएको वस्तुहरू त्यो डिपोजिट भएको कुराहरूलाई निकाल्न पर्यो। त्यो बाहेक अरू पूर्व तयारी जस्तो अहिले पूर्व तयारी पुगेन पुगेन भन्छ नि, अघि यहाँले भन्नुभयो नक्खु खोलामा घरको छतमा गुहार मागेको घन्टौँ हुँदा पनि सरकारले उद्धार गर्न सकेन।
गर्न सकेन।
गृहमन्त्रीको गैर जिम्मेवार भनाइ कहाँ आयो? भिजिबिलिटी पुगेन। अब त्यो भिडियो जुम गरी गरी खिच्न भिजिबिलिटी पुगेको छ।
प्रजातन्त्र दिवसका नाममा, लोकतन्त्र दिवसका नाममा, गणतन्त्र दिवसका नाममा, संविधान दिवसका नाममा त्यहाँबाट पुष्पवृष्टि गर्ने हेलिकप्टर छ्यापछ्याप्ती पाइन्छन्, तर त्यो उद्धार गर्न हेलिकप्टर पुगेन। नेताहरूलाई कहीँ जानु पर्यो, सम्दिलो गर्न जानु पर्यो, छोरीको घरमा जानु पर्यो भने समेत हेलिकप्टर चढेर जान्छन्। त्यो उद्धार गर्नका लागि काठमाडौँबाट 5-10 किलोमिटर नजिकमा गुहार माग्दा पनि सरकारले उद्धार गर्न सकेन। बाहिरको त हामी कुरा गरौँला, यहाँनिर पूर्व तयारी पुगेन।
होइन, अब कुरो के हो भन्दाखेरि जुनसुकै मन्त्रीको कुरा गरौँ, अहिले यहाँले गृहमन्त्री भन्नुभयो, गृहमन्त्रीको कुरा गर्नुभयो किनभने उहाँको निकाय पर्छ यो, उहाँको जिम्मेवारी हो शान्ति सुरक्षा कायम गर्ने, उद्धार गर्ने।
म सरकारकै भने। हजुर हजुर
उहाँले बोलिदिनु भयो। नेता भएपछि केही न केही बोल्नै पर्छ भन्ने चिन्तन हुन्छ क्या।
हजुर,
मैले बोल्न जान्दिनँ, मेरो विषय परेन, यो अर्कालाई बोल्न दिउँ, कुनै नेता कुनै मन्त्रीले भन्दैन।
जेमा पनि बोल्दै भयो।
नजाने पनि उसले बोल्नु चाहिँ पर्छ जबरजस्ती के। त्यही ढङ्गले उहाँले बोल्नुभयो। तर उहाँ पनि आउटडेटेड हुनुभयो कि जस्तो लाग्यो मलाई। त्यो आउटडेटेड मन्त्रीले बोल्ने हो त्यो कुरा, अपडेटेड मन्त्रीले बोल्दैन, आउटडेटेडले बोल्ने हो। जनताले रुचाउँछ कि रुचाउँदैन यो मेरो भाषा, मैले जे बोलिरहेको छु, अनि हाम्रो तयारी अझ राम्रो चाहिँ नभएको भए अझ बढी क्षति गर्थ्यो भन्ने पनि आयो अभिव्यक्ति। गलत हो, तयारी नै थिएन, तयारी नै छैन।
के हुनु पर्थ्यो? हेलिकप्टरहरू स्ट्यान्ड बाई हुनु पर्थ्यो, अथवा उद्धार गर्ने, त्यो रेस्क्यु गर्ने आर्मी पुलिसका अथवा ती तालिम प्राप्त टोलीहरू, पौडी खेल्न सक्ने टोलीहरू स्ट्यान्ड बाई हाई अलर्टमा हुनुपर्थ्यो। त्यो किन गरेन सरकारले?
होइन,
अब के भन्यो सरकारले भने सूचना जारी, यो र यो दिन चाहिँ नाइट गाडी नचलाउनु, पृथ्वी राजमार्ग जस्ता लगायतका राजमार्गहरू बन्द छन्, यात्रा नगर्नु। यो बाहेक के भन्यो? त्यति भने पुग्छ?
केही पनि होइन, छँदै छैन। यो तपाईँ हामी जस्तै जनतालाई माया गरिदिने, राष्ट्रप्रति माया राखेर सत्ता चलाउने मन्त्री चाहिँ मन्त्रालय चलाउने मन्त्रीज्यूहरू यो देशमा तपाईँले पाउन गाह्रो छ। र एक दुईजना कोही गइहाले पाइहाल्नुभयो भने त्यसलाई खेदो गरेर हटाएरै छाड्छन्, टिक्न गाह्रो छ।
टिक्न गाह्रो छ। के गर्नु पर्थ्यो सरकारले पूर्व तयारी भनिदिनुहोस् त सर।
होइन, यस्तो
उद्धारमा के गर्नु पर्थ्यो? हाइवेमा गाडी चलाउनेहरूले के गर्नु पर्थ्यो? सरकारले सूचना जारी गरिदियो, नाइट गाडी नचलाऊ, ट्राफिकले छोडिदियो। तपाईँको त्यो झ्याप्लेमा आएर गाडी त्यसरी जसरी पुरिएका छन् झ्याप्लेको पहिरोमा,
तपाईँको सबभन्दा पहिला त के हो भने अलिकति हामी यो प्राइभेटमा व्यवसाय गर्ने मान्छेहरूको पनि केही कुरो चाहिँ बलमिच्याइ छ।
हजुर
सरकारले निर्देशन जारी गर्यो भनेपछि सतर्क भएर ए हामीले चलाउनु हुँदैन भन्दैन, उनले पनि मान्दैनन्, जबरजस्ती चलाए
के हुन्छ र भनेर चाहिँ
के हुन्छ र, नभएसम्म हुँदैन, ठेस नलागे बुद्धि आउँदैन, ठेस लागेपछि घाउ हुन्छ क्या, बुझ्नुभयो? भएको त्यही हो। अलिकति जबरजस्ती गरे यिनीहरूले, त्यो जबरजस्ती गर्दाखेरिको परिणाम हो। सरकारले यो सूचना चाहिँ प्रवाह गरेको थियो। सूचना प्रवाह गर्नु नै सबै पूर्व तयारी होइन। सूचना प्रवाह गरेर बाढी आउँछ, पहिरो जान्छ, ल गाडी नचलाऊ भनिदिनु नै पूर्व तयारी होइन। त्यहाँ मान्छे परिचालन गर्नु पर्थ्यो, अनि अब त्यो रेस्क्यु टिम, उद्धार टोलीहरू तयार हुनु पर्थ्यो।
त्यो त कहीँ देखिएन। एउटा व्यक्तिले त्यहाँ गएर उद्धार गरेको छ, चणिकलाल तामाङले, एकजना व्यक्ति चाहिँ गृहमन्त्रीभन्दा खतरा भएर ऊ चाहिँ गएर उद्धार गरेको छ,
तपाईँको कुशेश्वर महादेव दुम्जामा अब धेरै मान्छेहरू थुनामा परे क्या। त्यहाँ एउटा स्कुल छ, के भन्छ त्यसलाई, त्यो संस्कृत पढाउने, त्यही कुशेश्वर महादेवभित्रै बसेर ती खानपिन गर्ने गुरुकुल शिक्षा, त्यो गुरुकुल शिक्षामा पढ्ने बालबालिका छन् तिनीहरू क्या। तिनीहरू 14-15 वर्षभन्दा मुनिकै मान्छेहरू छन्। अनि त्यहाँ शिक्षकहरू पनि थिए। अब रोसी र कोसी एउटै भइदियो, पुरै वरिपरि घेरो पानीले। त्यही एउटा कुशेश्वर महादेवको मन्दिर भएको ठाउँ चाहिँ त्यति चाहिँ जोगियो। ती मान्छेहरू त्यहाँ बसे, तिनीहरू त धेरै समय बसे त। 3 दिनपछि तिनीहरूको अनि नेपाली सेनाले उद्धार गर्यो।
उद्धार भयो।
भनेको इमिडिएट त्यो यस्तो विपदको बेलामा चाहिँ ए दुनियाँभरि सिफारिस लिने, उस कहाँ जाने, उसले उसको अर्डर होइन, फुल अथोरिटी
सेनाले आफै काम गर्नु पर्यो, पुलिसले आफै काम गर्नु पर्यो, सरकारको आदेश पर्खिने होइन।
होइन, उसलाई देशमा यस्तो विपद निम्तियो भने तिमीहरूलाई पूर्ण अधिकार छ, यो बजेट यति बजेट छ, यो त्यो काममा मात्रै खर्च गर्ने हो, अरूमा खर्च गर्ने होइन। यो विपदको बेलामा ती व्यक्तिहरूलाई उद्धार गर्नलाई यो यो मान्छे लाग्नुपर्छ, यो यो चाहिँ अब सामानहरूको प्रयोग गर्नुपर्छ, यी सवारी साधन चलाउनुपर्छ, हेलिकप्टर चलाउने हो कि अरू के चलाउने हो, ती सबै कुरो। अनि खान पाउँदैन मानिसले। अब यही विपद चाहिँ तराईमा निम्तिएको भए के हुन्थ्यो, तराईको त्यो पानी खायो भने त्यो सबै हैजा लाग्छ, झाडा पखाला हैजा रोग फैलिन्छ। विपद हुनु एउटा चाहिँ अब धेरै दुःखको कुरो भइगयो। विपदले अर्को विपद निम्त्याउँछ कि खानेपानी जम्मै दूषित गराउँछ यसले। त्यो दूषित खानेपानी खाएपछि अनि तपाईँलाई भए नभएका, हुनुपर्ने नपर्ने धेरै रोग लाग्छ।
भने सरकारको पूर्व तयारी जिरो,
पूर्व तयारी जिरो नै त नभनौँ, अब केही केही त जस्तै अब फितलो, अपर्याप्त, पूर्व तयारी हुँदै नभएको जिरो।
फितलो भनौँ होइन, अपर्याप्त। के हामीसँग स्रोत साधन नभएर हो कि सरकार गैर जिम्मेवार भएर हो?
अब यस्तो भयो, स्रोत साधन पनि राज्यको ढुकुटी चाहिँ कङ्गालै हो।
हजुर,
राज्यको ढुकुटीमा देशका कर्मचारीलाई पाल्न पुग्ने, तलब खुवाउन पुग्ने पैसा मात्र छ। त्यो पनि ऋण ल्याउनु पर्छ। 2 खरब ऋण ल्यायो सरकारले भन्छ नि, के के हो त्यो पुष्टि गर्न म सक्दिनँ। त्यसै त्यो हो भने ठिक छ, अब होइन भने चाहिँ के चाहिँ बुझ्नुहोस् तपाईँले भन्दा राज्य कोषमा अन्य केही काम गर्नलाई पैसा छैन।
हालिरहेछन् त पार्टीहरूले अहिले प्रधानमन्त्री विपद कोष भनेर दैविक प्रकोप कोषमा काङ्ग्रेसले 50 लाख हाल्यो, एमाले हाल्यो, माओवादीले हाल्यो, त्यो पैसा त हालेछ नि त।
अब अहिले हालो विपद निम्तियो, निम्तिएपछि अब यसलाई के गरी चाहिँ समाधान गर्ने त, कसले राहत दिने, कसले सहयोग गर्ने भन्दा अब एनआरएनले गर्यो होइन, पार्टीहरूले गरे, अब कुनै विदेशी सङ्घ संस्था अरूले गर्लान्, अब विभिन्न किसिमका चाहिँ स्कुल कलेजहरू, व्यापारी सङ्घ संस्था होलान्, तिनीहरूले गर्लान्।
प्रतिस्पर्धा चलेको छ फेरि पार्टीहरूले गरे, तर त्यो सही ठाउँमा सदुपयोग नभएका त बेग्रल्ती उदाहरण छन्। भूकम्प गयो, तिरपाल चोरे, नेताहरूले खाए, तिरपाल खाए, हेर्नु त पैसा ब्रह्मलुट गरे, लगानी सम्मेलन गरे, लगानी सम्मेलनका रूपमा आएको पैसा पनि आफैले हजम पारे, नाम चाहिँ जनता, मरेका जनताको लासमा टेकेर
होइन त्यस्तो होइन, त्यो अब कुरो के छ भने यो देशको राजनीति नै लासमाथि हुन्छ त के गर्नुहुन्छ? त्यही मैले सुरुमै भने त यो देशको सबै समाधान भनेको राजनीतिक व्यवस्थापनमा अड्किएको छ।
त्यति गरे पुग्छ।
राजनीतिक व्यवस्थापन भयो, सुशासन कायम भयो भने अरू व्यवस्थापन आफै जोडिएर आउँछ त्यहाँ।
अनि सरकारले अब पीडितहरूको लागि के गर्नु पर्ला त? यसरी राहत कोष जम्मा गरेर अथवा पार्टीहरूले पैसा हालेर पैसा थुपारेर मात्रै हुन्छ कि? आज दसैँ महान पर्व नेपालीहरूको, यस्तो सम्मुखमा छौँ हामी, दसैँमा घर जान सकेका छैन मान्छे, अग्रिम बुकिङहरू पनि भटाभट बन्द भइरहेछन्, मान्छे घर जान सक्ने अवस्था छैन, यहाँ भएको मान्छे यस्तो छ, घर परिवार रित्तिएको छ, घरमा शोकाकुल अवस्था छ, खाने अवस्था छैन, अर्थतन्त्र डामाडोल छ। यो बेला सरकारले पीडितहरूका लागि गर्नु पर्ला के?
अब हेर्नुहोस्, अब आशा त उनीहरूको हुन्छ सबै सरकारले गरिदियोस्, दसैँमा नयाँ लुगा पनि किनिदियोस्, खसी पनि किनिदियोस्, सबै बस्ने आवास पनि बनाइदियोस्, रमाइलो गर्ने वातावरण जुटाइदियोस् भन्ने त्यो आशा चाहिँ जनतामा होला।
हजुर,
तर अब यति धेरै आशा पनि यो राज्यसँग गर्नु भनेको त्यो अर्को अज्ञानता हुन्छ फेरि। तर कम्तीमा पनि सरकारले के चाहिँ गर्न सक्छ भने साह्रै पीडित को हुन् त, जसको जो मान्छे दिनदिनै काम गरेर खान्थ्यो होला होइन, अब काम पाउँदैन त्यसले, त्यसपछि उसको स्वास्थ्य ठिक छैन, विपदले अर्को विपद जन्माउँछ भने त मैले विपदले चाहिँ विभिन्न किसिमका रोगहरू जन्माउँछ। कोही रोगी भयो, उपचारै गर्न पाएन कि उसलाई डराउनु पर्यो, खानै छैन भने केही राहतका सामग्री बाँध्नु पर्यो, दाल चामल भए पनि तत्कालको लागि, सधैँ गर्न नसके नि तत्कालको लागि, तत्कालको लागि बस्ने व्यवस्था त्यही भूकम्पको जस्तै त्रिपाल बाँडेर गर्न सकिन्छ, त्यो गरिदिनु पर्यो त्यतिसम्म। अब धेरै नै बिरामीको सङ्ख्या बढाएको छ भने त्यहाँ क्याम्प गरेर डक्टरहरू पुर्याइदिनु पर्यो, उपचार गराउनु पर्यो उनीहरूको। यो चाहिँ कमसेकम मिनिमम के, यसलाई मिनिमम भन्छ।
यो त जनताले, सीमान्तकृतले, गरिबले, भुइँ मान्छेले पाउन्न नि, पार्टीका कार्यकर्ता हुनुपर्छ।
अब यस्तो छ क्या,
त्यहाँ त लाखा र पाखा हुन्छ, कसको कार्यकर्ता को हो, कुन पार्टीको, अब त्यो त सामान्य मान्छेले कहाँ पाउँछ र?
अब यस्तो छ, त्यही त कुरो त गायत्री मन्त्रमा आइगयो नि। मैले अघि नै भने कि राजनीतिक व्यवस्थापन पहिलो कुरा हो। राजनीति यसरी गाँजिएको छ कि तल्लो लेभलमा पनि यो मेरो पार्टीको, यो मेरो मान्छे, यो तेरो मान्छे, पहिला मेरोलाई दिनुपर्छ अनि तेरोलाई भन्ने त्यो त्यहाँ भूकम्प पनि भयो, भूकम्पको अवस्था पनि भएको थियो त्यो, र त्यो अहिले पनि नदोहोरियाला भन्न सकिँदैन। तर अब चाहिँ अब अलिकति जनता सचेत छन्। अब यी सरकारले के गर्नु पर्थ्यो, के गर्नु पर्ला भन्ने प्रश्नमा चाहिँ म के भन्छु भने अहिले माननीयहरू च्याउची छन् है, अब प्रदेशका माननीय, राष्ट्रिय सभाका माननीय, प्रतिनिधि सभा सङ्घका माननीय, के के माननीय, के के माननीय, अब त्यो कुरा गरी साध्य छैन।
कुरा गरी साध्य छैन।
ती सबैले एउटा लेभलको भत्ता सबैले पाउँछन्। त उनीहरू साँच्चै जनताको प्रतिनिधि हुन् भने उनीहरू एक महिनाको तलब दिउन्, त्यो एक महिनाको तलब दिने हिम्मत गरून्।
एक महिनाको भत्ता
त्यो उनीहरूले एक महिनाको दियो भने तपाईँ हामी दिनदिनै काम गरेर खाने बाँच्ने मान्छे हो नि त, एक दिनको हामी पनि दिउँला ल एक महिनाको, किन हामी त त्यो पावर एक्सर्साइज गरेर अकुत कमाएका मान्छेहरू पर्दैनौँ। तर एक दिनको व्यवहार गर्न तपाईँ पनि सक्नुहुन्छ, एक दिनको दिन म पनि सक्छु।
यिनीहरू एक महिनाको तयार हुन्छन् भने हामी एक दिनको दिन सक्छौँ।
हामी एक दिनको दिन सक्छौँ।
यो सरकारलाई च्यालेन्ज नै हो, जनप्रतिनिधिलाई।
त्यो व्यवस्था के सरकारलाई जनप्रतिनिधिहरू निस्किनु पर्यो।
15 दिनको घोषणा गर्यो हिजो काङ्ग्रेसले, एक महिनाको दिन के गाह्रो भयो उसलाई? हेर्नु त सांसदहरूको तलब,
होइन, ठिक छ, म त्यो धन्यवाद दिन्छु। 15 दिनको घोषणा गरे पनि नहुनुभन्दा कानुमामा निको भने जस्तै त्यो कमसेकम त्यो चाहिँ प्लस हो क्या। अब कम्पिटिसन होला, अर्को पार्टीले म एक महिनाको दिन्छु भन्ला, अर्कोले 2 महिना, अर्कोले वर्षभरि म लिन्न भन्ला।
अर्कोले 2 महिना भन्ला।
हो, यो कम्पिटिसन यो देशमा जन्मिनुपर्छ क्या।
यो कम्पिटिसन बडो गजब सर। तर 72को भूकम्पको बेला सुशील कोइराला प्रधानमन्त्री थिए, अहिले केपी ओली अमेरिका भए जस्तै उनी पनि अमेरिका थिए। त्यति बेला विपक्षमा भएको शक्तिले चाहिँ खोइरो खन्यो। गत साल प्रचण्ड प्रधानमन्त्री थिए, जाजरकोटमा भूकम्प गयो, विपक्षीले खोइरो खन्यो। अहिले केपी ओली प्रधानमन्त्री छन्, विपक्षीले खोइरो खन्यो। यो बेला खोइरो खन्ने हो कि हातेमालो गरेर चाहिँ राहत जुटाउने र ती दुखेका घाउमा मलम लाउने? हेर्नुहोस् त, यहाँ त राजनीति भइरहेछ।
होइन, त्यही त मैले भने नि, सुरुकै मेरो एउटा लाइनले सबै ओभररुल गरेको छ क्या।
कस्तो खालको राजनीति के यो
त्यो राजनीतिक व्यवस्थापन कुरो के आयो भने हाम्रो चाहिँ हाम्रा महामहिमहरू, वरिष्ठहरू, नेताजीहरूले चाहिँ बदलाको भावना विपदको बेलामा लिने होइन, विपदको बेलामा बदलाको भावना लिने होइन।
राजनीतिक व्यवस्थापन। हामी त लासमाथि राजनीति गर्दैछौँ।
विपद त्यो बदला, राजनीतिक बदला लिनलाई यो विपद टर्छ, साम्य हुन्छ, फेरि आउँछ चुनाव, त्यो बेला ल्याउ न, मर्न लागेको मान्छेलाई चाहिँ बचाउन पहिला, कुरो त्यो हो।
अब यो भनिरहँदा नि, जस्तो अहिले यो बाढीको डुबान हेर्दा सरकारले काठमाडौँमै उद्धार गर्न सकेन, यो उपत्यकामै सकेन। उपत्यकामा मात्रै ध्यान दियो भनेर बाहिरका मान्छेहरूले पनि गुनासो गरिरहेछन्। चिन्ता उपत्यकाको, उपत्यकालाई पनि सकेन। उपत्यकाभन्दा बाहिर नेपाल होइन, उपत्यकाभन्दा बाहिरको जनता होइन, त्यहाँ त ध्यान दिनै पाएन, यहाँ पनि ध्यान दिएन। तर यिनीहरूको तुलनामा उनीहरूलाई दिँदै दिएन र मान्छे उपत्यकामा मात्रै ध्यान केन्द्रित गर्ने कस्तो लाचार सरकार, यहाँ पनि सकेन। हेर्नु त, बाहिरको मान्छे होइन।
यहाँ अलि बढी पढे लेखेका मान्छे, सचेत मान्छे यही खाल्डोभित्र थुप्रिएका छन्। अब यो व्यवस्थापन अब निकै ठुलो हो, अरबौँको क्षति भयो, तर अरबौँको क्षति भयो यसलाई व्यवस्थापनै गर्न सकिन्न होइन। हाम्रा 753 स्थानीय निकायहरू छन्, नगरपालिका, गाउँपालिका, ती निकायहरूले चाहिँ अब एक वर्ष यो विपद व्यवस्थापनमा लागौँ, हामी अरू विकासको काम नगरौँ भन्ने हो भने यो व्यवस्थापन एक वर्षभित्रै हुन्छ।
अब तपाईँले यो भनिरहँदा भत्किएका संरचना पुनर्निर्माण गर्न त सहज छैन, अर्थतन्त्र डामाडोल छ। दसैँमा कर्मचारीलाई तलब खुवाउन सक्ने, शिक्षकलाई तलब खुवाउन, जङ्गी पुलिसलाई खुवाउन सक्ने अवस्थामा सरकार छैन, त्यो पनि ऋण काटेर खुवाउनु पर्ने अवस्था छ। यति बेला पुल भत्किएका छन्, बिजुलीका विद्युतका संरचना भत्किएका छन्, दूरसञ्चारका संरचना भत्किएका छन्, सडकका संरचना सारा भत्किएका छन्। सरकारले यी संरचनालाई पुनर्निर्माण गर्न सक्ला?
होइन, पुनर्निर्माण गर्न त अब कतिपय यस्ता संरचना छन् पुनर्निर्माण नगरिकन हुँदै हुँदैन।
हजुर,
जस्तो पुल भत्कियो, बाटोको त्यो कनेक्टिभिटी नै खतम भयो नि त, एक राज्य कोषले पुग्दैन।
राज्य कोषले पुग्छ त यस्ता कुराहरू बनाउन? हजुर
अब फेरि पनि एडिबी, वर्ल्ड ब्याङ्क लगायतका त्यस्तै त्यस्तै दात्री संस्थालाई गुहार्ने नै हो। उनीहरूले केही सहयोग दिने क्रममा नेपाललाई ऋणी थोपर्ने हो, अनि ऋण थोपरेर तिर्न नसकेपछि अब देशै टाट पल्टिने अवस्था पनि आउन सक्छ कुनै बेला गएर।
हजुर।
अब ऋणै लिएर टाटै पल्टिएर जे गरी भए पनि बाँच्ने हिँड्ने त्यो त राख्नु पऱ्यो नि ठाउँ त। तपाईँ हामी यात्रै गर्न सक्दैनौँ पुल बनाउने।
अब कहाँ सक्ने? दसैँको बेला बाटो बन्द छ, आज अग्रिम बुकिङ बन्द गरिसक्यो। काठमाडौँसँग सम्पर्क भएका सबै चाहिँ नाकाहरू बन्द भइसके। बिपी राजमार्ग दसैँ अगाडि खुल्न सक्ने अवस्था छैन भन्छन्, होइन? अब यता सिस्नेरीबाट जाने त्यस्तै छ, बल्खुबाट हेटौँडा जाने त्यस्तै छ, मेन पृथ्वी हाइवे त्यस्तै छ। मान्छे त भित्रै अब न पेट्रोल पाउने अवस्था छ, न तरकारी पाउने अवस्था छ, न खाद्यान्न पाउने अवस्था छ। यो संरचना बनाउन सक्ने सरकारसँग पैसो छैन। अब हात उठाउनु बाहेक के छ त? यो बेला के गर्ने?
अब त्यस्तो अब लाचार त हेर्नु, राज्यको ढुकुटीमा पैसा नै छैन यो संरचना बनाउनको लागि। अन्तत अब कोसँग कति ऋण लिएर बनाउने हो, अर्को उपाय छैन।
ऋण बाहेक अर्को उपाय छैन,
किन छँदै छैन। देशले विकास निर्माणको काम गर्नको लागि सरकारसँग पैसा छैन, शुद्ध कर्मचारी पाल्ने बाहेक उनीहरूको अर्को केही पनि छैन।
पैसा छैन, सरकार लाचार छ, जनताको बेहाल हुने भयो।
जनताको बेहाल त भएकै छौँ नि, हामी बेहालैमा त छौँ। हामी विपदमा परेनौँ, हामी चाहिँ बाढीले डुबाएन, घर भत्किएन भनेर बेहाल नभएको हो र तपाईँ हाम्रो जिन्दगीमा दिनदिनै त्यो चाहिँ बेहालपूर्ण जीवन बिताइरहनु भएको छ नि, कष्टपूर्ण जीवन बिताउनु भएको छ। तपाईँ हामी सबैको, सर्वसाधारण जनताको सबैको त्यही हो, तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो, अरूको पनि त्यही हो। त्यो हालिमुहाली गर्ने, रजगजाई गर्ने बेहाल नभएका भनेको पावरमा बसेको।
अथवा मन्त्रीका आसेपासेहरू, यी व्यक्तिहरूको बेहाल छैन, उनीहरूको मालामाल छ, अरूको बेहाल छ, डामाडोल छ
अर्को डामाडोल छ, अब सरकारले सचेत हुनुपर्ने स्थिति देखिन्छ।
भन्नुपर्ने छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई नि धेरै धेरै धन्यवाद, तपाईँलाई नि बोलाउनु भयो, अभिव्यक्ति राख्ने मौका प्रदान गर्नुभयो। Thank you so much.
हस् हस्।
हस्।